नमस्कार यहाँहरू सबैलाई। मैले आज यहाँहरू समक्ष अर्को कविता लिएर आएको छु। अहिले यहाँहरू सबैलाई सर्वविदितै छ, विश्व कोरोना भाइरसले आक्रान्त बनिरहेको छ, देश विदेशमा लकडाउन छ। मलाई पनि लकडाउनको कारणले घरमा जान नपाएको कारणले मैले मेरो आमालाई सम्झँदै एउटा कविता कोरेको छु, आमालाई चिठीको रूपमा। र यो सम्पूर्ण आमाहरूप्रति समर्पित गर्दै म यो कविता वाचन गर्न चाहन्छु र यो कविता झ्याउरे लयमा भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु। आमा, कसले देख्ने हेर न आमा यो मुटु जलेको, सबले खोज्ने तापन आगो दन्दनी बलेको। अभाव मेरा जहिले पनि बढेका बढै नै, हुँदैन पुरा कहिल्यै पनि जति नै खटे नै। भाग्य नै यस्तो हो र कि कर्म दुःखको दुःख छ, निराशाभित्र आशाको खोजी खै कहाँ पुग्दछ। पटक्कै पछि हारेर फेरि सफल भइन्छ, सुनेको कुरा भएन पुरा हुने नै रहन्छ। कहिले रोग कहिले शोक सर्वत्र यस्तै छ, बसेको फाल्टु होइन आमा व्यस्तको व्यस्तै छ। तैपनि मैले कोसिस जारी गर्दैछु बेसरी, साहुको ऋण तिर्नेछु आमा नमरी केही गरी। औषधि मुलो बनाई धुलो खानु है बेलामा, उमाली पानी खानु है खान नजानु मेलामा। लगाई छेस्की झ्याल र ढोका सुत्नु है खाटमा, गरौँला फोन बिहान साँझ नउठी रातमा। सुग्घर सफा भएर बस्नु सकेको घरीमा, आउँला भेट्न अत्यार मेट्न यो सालभरिमा। प्रसव पीडा सहेर आमा जन्मायौ धरतीमा, चुसाई छाती दिन र राति हुर्कायौ अर्तीमा। गाउँ र बेसी गरेर आमा हुर्कायौ बढायौ, घाँस र पाता चुलो र चौको कसरी पढायौ। कहाली लाग्छ सुन्दा ती आज आमाको रटना, भोग र शोक अव्यक्त पीडा असङ्ख्य घटना। फाटेको चोलो सिएर लायौ भनिनौ राम्रो नि, बस्थ्यौ रे भोकै भन्थ्यौ रे दिन आउला हाम्रो नि। मेला र पर्म जाँदा नि आमा बिर्सिनौ खाजा त्यो, पटुकीभित्र ल्याएर दिन्थ्यौ राखेर साँझ त्यो। व्यवस्था सबै मिलाई आमा लाने हो सहर, लमिलु चिन्ता गर्नेछु पुरा तिम्रा ती रहर। दुःखका दिन भएको ऋण सकेको पलमा, आशिष दिनु आनन्द लिनु शान्तिले मनमा। बिर्सन्न मैले आमाको दुःख कति हो कति नि, पुग्दैन कुनै शब्दले पनि जति नै लेखे नि। बाबाको साथ आमाको हात मिठा ती बुझौँ है, देवता भन्दा माथिका यिनी सबैले बुझौँ है। बाबाको साथ आमाको हात मिठा ती बुझौँ है, देवता भन्दा माथिका यिनी सबैले बुझौँ है। कृपया यो कविता सुनिसकेपछि यहाँहरूले आफ्नो रचनात्मक सल्लाह सुझाव दिनुहोला भन्ने मैले विनम्र अनुरोध गर्दछु। धन्यवाद।